सर्वप्रथम त नयाँ वर्ष 2081 सालको कमरेडहरूलाई सुख, शान्ति, समृद्धिसहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2081 लोकार्पण कार्यक्रममा उपस्थित भएका छौँ। समय ढिलो ढिलो भइसकेको छ। यो समयको पाबन्दीलाई ख्याल गर्दै कति पनि ढिलो नगरिकन आजको हाम्रो यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी 81 सालको शुभकामना आदान प्रदान कार्यक्रम र भित्तेपात्रो लोकार्पण कार्यक्रममा उपस्थित भइरहेका छौँ। कमरेडहरू, आज हाम्रो पार्टीको प्रतिनिधि परिषद बैठक भएको हुँदा हामीले बिहानै र निर्धारित चाहिँ हामीले 7 बजे कार्यक्रम सुरु गर्ने भनेर सम्पूर्ण कमरेडहरूलाई खबर गरेका थियौँ। अहिले हामी साथीहरू आउँदै हुनुहुन्छ, तर हाम्रो प्रमुख अतिथि लगायत अतिथिगणहरूको व्यस्तताको कारणले गर्दा हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामी रामेछाप काठमाडौँ सम्पर्क मञ्चको 12औं सम्मेलनबाट हाम्रो टिम निर्वाचित भएर आएपछि हामीले यो पहिलो कार्यक्रम हो। हामी पहिलो कार्यक्रमको भएको हुँदा यहाँहरू सम्पूर्णमा हाम्रो यो नयाँ कमिटीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र हाम्रो यो 12औं सम्मेलनबाट हाम्रो कमिटी निर्वाचित भए पश्चात हामीले एउटा पहिलो बैठक सम्पन्न गरिसकेका छौँ। अब हामीले यो सम्पर्क मञ्चको कार्ययोजनाहरू बनाउनु पर्नेछ कमरेडहरू। त्यसै गरी हामीले कार्य विभाजन गर्नुपर्नेछ र हामीले पालिका सम्पर्क मञ्च र क्षेत्रीय सम्पर्क मञ्चहरूको सम्मेलन पनि यही हामीले वैशाखभरिमा सक्ने भनेका थियौँ। रामेछाप जिल्ला कमिटीको अधिवेशनको कारणले गर्दा हामीले जेठको अन्तिमसम्म चाहिँ पालिका सम्पर्क मञ्च र क्षेत्रीय सम्पर्क मञ्चहरूको हामीले सम्मेलन सक्नेछौँ। त्यसै गरी कमरेडहरूलाई मैले यहाँबाट के सूचना पनि गर्न चाहन्छु भने यही वैशाख 10 गते नेकपा एमाले कम्युनिस्ट पार्टीको स्थापना दिवस गोदावरीमा मनाउँदैछ। उक्त कार्यक्रममा हाम्रो रामेछाप काठमाडौँ सम्पर्क मञ्चको ब्यानरसहित हामी उपस्थित हुनको लागि सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। कमिटीको अधिवेशन यही वैशाखको 26, 27 र 28 गते मन्थलीमा हुन गइरहेको छ। उक्त कार्यक्रममा सम्पर्क मञ्चको तर्फबाट हाम्रो भव्य उपस्थित गराउनु पर्नेछ र हाम्रो भूगोलको जिल्ला कमिटी र सम्पर्क मञ्चको 9 मासुको सम्बन्ध हामीले सम्पर्क मञ्चको तर्फबाट त्यहाँ उल्लेखनीय उपस्थित हुनुपर्नेछ कमरेडहरू। र हामीले हाम्रो सम्पर्क मञ्चको र जिल्ला पार्टीको अधिवेशन र सम्पर्क मञ्चको सम्मेलनहरूमा एक अर्का यो भूगोल पार्टी र हाम्रो सम्पर्क मञ्चको चाहिँ 9 मासु र यो पुलको काम गर्ने हुँदा हाम्रो त्यहाँ महत्त्वपूर्ण भूमिका उहाँहरूले जिल्ला कमिटी दिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी अब मैले सम्पूर्ण कमरेडहरूलाई नव वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै र यहाँ उपस्थित सम्पूर्ण महानुभाव तथा रामेछापेली र देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभाव नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नव वर्ष 2081ले सम्पूर्णमा सुख समृद्धि छाओस् भन्दै र सचिव कमरेडलाई कार्यक्रम अगाडि बढाउन हुन हार्दिक अनुरोध गर्दै अभिवादन सहित म अध्यक्षता आसन ग्रहण गर्दछु। धन्यवाद।
अध्यक्ष कमरेडको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
प्रमुख अतिथि कमरेड लालबाबु पण्डित, पार्टीका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री कमरेड कमल प्रसाद चौलागाई, बागमती प्रदेशका अध्यक्ष, बागमती प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री कमरेड कैलाश प्रसाद ढुङ्गेल, एमालेका केन्द्रीय सदस्य तथा रामेछाप जिल्ला इन्चार्ज कमरेड गणेश पहाडी लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा मैले एक पुष्पमा मेरो व्यक्तिगत तर्फबाट र रामेछाप काठमाडौं सम्पर्क मञ्चको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। सम्पर्क मञ्चको यो पहिलो कार्यक्रम यो वर्षैपछि यो नियमित कार्यक्रम जस्तो भएको छ। नयाँ वर्षका भित्तेपात्रो प्रकाशन गर्ने यो विगतमै गर्दै आएको थियो, यस वर्ष पनि हामी गर्न गइरहेका छौँ। यस नयाँ वर्षको भित्तेपात्रो लाेकार्पण कार्यक्रम सँगसँगै सम्पूर्ण नयाँ वर्षको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नयाँ वर्षमा नयाँ निर्वाचित भएर आएका छौँ, नयाँ नयाँ छौँ, केही कमी कमजोरी होला, हामी यसलाई सुधार्दै जानेछौँ। हरेक कुरा तपाईँहरूको सल्लाह सुझाव अनुसार हामीलाई दिनुहोस्, हामी त्यो अनुसार सुधार्ने कमिटमेन्ट गर्दछौँ। र यस नयाँ वर्षको भित्तेपात्रोमा जसले शुभकामना विज्ञापन दिएर सहयोग गर्नुभयो उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्णजनालाई हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार उपस्थित भएकोमा हार्दिक स्वागत व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
प्रमुख अतिथि कमरेडलाई हार्दिक अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद प्रमुख अतिथि कमरेड। त्यसै गरी अतिथि कमरेडहरूमा धेरै धेरै धन्यवाद। 81 सालको क्यालेन्डर लाेकार्पण हुँदैछ। धन्यवाद सम्पूर्ण कमरेडहरूलाई। 2081 सालको यो क्यालेन्डर लाेकार्पण भइसकेको छ। सम्पूर्ण कमरेडहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै जिल्लामा क्यालेन्डर विमोचन कार्यक्रमहरू छ, त्यस कारणले अतिथि कमरेडहरूलाई हतारो छ। कतिपय अतिथि कमरेडहरू निस्किसक्नु भएको छ। कमरेडहरू, कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस शुभकामना आदान प्रदान तथा भित्तोपात्रो लाेकार्पण 2081 कार्यक्रममा।
सम्पूर्ण कमरेडहरूप्रति सर्वप्रथम नेकपा एमाले रामेछाप काठमाडौं सम्पर्क मञ्चको निवर्तमान अध्यक्षको तर्फबाट तथा सिम्बु सम्पर्क मञ्चको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार, न्यानो अभिवादन। नेकपा एमाले रामेछाप काठमाडौं सम्पर्क मञ्चले आफ्नो नियमित कार्ययोजना बनाउँदै, आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदै, पार्टीका घोषित कार्यक्रमहरू सफल बनाउनको लागि आफ्नो सङ्गठन चुस्त दुरुस्त तरिकाले अगाडि बढाइरहेको कुरा विगतमा योभन्दा स्थापना कालदेखि आजसम्म आइरहँदा हामीले निरन्तरता दिइरहेका छौँ। रामेछाप काठमाडौं सम्पर्क मञ्चले यति बेला नयाँ वर्षको शुभकामना आदान प्रदान सहित क्यालेन्डर लाेकार्पण गरिसकेको छ। यो क्यालेन्डर एकदमै महत्त्वपूर्ण र विभिन्न कार्यक्रमका गतिविधिहरू समेटेर यसलाई बनाइएको छ। यो शुभकामना आदान प्रदान सँगै मञ्चलाई व्यवस्थित बनाउनको लागि पनि यसले एउटा टेवा पुगेको छ भन्ने मैले विश्वास लिएको छु। हामी आज शुभकामना आदान प्रदान र नेता कमरेडहरूलाई पनि धेरै हतार हुनाले गर्दा यो सम्पर्क मञ्चलाई हामी अगाडि बढाउनको लागि आठै पालिका, दुईवटा क्षेत्र तथा 64वटा स्थानीय तहलाई हामी व्यवस्थित तरिकाले हामी अगाडि बढाउनेछौँ र यो कमिटी एकदम सक्षम र राम्रो कमिटी हामीले निर्माण गरेका छौँ। यो सम्मेलन 12औं सम्मेलनबाट निर्वाचित गरेका छौँ। यो कमिटीलाई सबैले सहयोग सद्भाव गरेर बेलामा नेकपा एमालेलाई रामेछापमा सूर्य ध्वजवाहक उम्मेद्वारहरूलाई विजयी गराउन, नेकपा एमाले पार्टीलाई जनताको मनमुटुमा काठमाडौँ उपत्यका आई बसोबास गर्नुहुने आम न्यायप्रेमी जनसमुदायको बिचमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। अन्य कुराहरू नेता कमरेडहरूले राख्नुहुनेछ। नव वर्ष 2081 को सम्पूर्ण नेता, कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक तथा देश विदेशमा रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू त्यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
जिल्ला कमिटी सदस्य कमरेड सुमन चौलागाईलाई हार्दिक अनुरोध गर्दछु।
अतिथि कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी सहित सदस्य कमरेडहरू, सम्पर्क मञ्चका सम्पूर्ण नेता कमरेडहरू, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो कुराहरू बोल्नु छैन, किनभने हामी आजबाट सुरु हुने प्रतिनिधि परिषदको प्रथम बैठकमा सहभागी हुनको निम्ति छिट्टै जानुपर्नेछ। त्यस हिसाबले मैले धेरै बोल्न सान्दर्भिक ठान्दिनँ। सबैभन्दा पहिले म यो सम्पर्क मञ्चका माध्यमबाट रामेछापबाट काठमाडौँमा आएर विभिन्न पेसा व्यवसायमा संलग्न रहनुहुने र पार्टीसँग सम्पर्कित भएर पार्टीका विभिन्न तहमा नेतृत्व गर्नुहुने सबै कमरेडहरूलाई, पार्टीका शुभेच्छुक, समर्थक, शुभचिन्तक सबैलाई पार्टी जिल्ला कमिटीको तर्फबाट नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले नयाँ उमङ्गका साथ पार्टीलाई अझ व्यवस्थित बनाउनको निम्ति, अझ राजनीतिक वैचारिक हिसाबले चुस्त बनाउनको निम्ति, हाम्रो लक्ष्य प्राप्तिका निम्ति, समाजवाद स्थापनाको निम्ति हामीले गर्नुपर्ने विभिन्न पक्षहरू, कामहरू छन्, त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति यो 81 सालले हामीलाई प्रेरणा प्रदान गरोस् वा सद्बुद्धि दियोस् भन्ने कुरा म राख्न चाहन्छु। पार्टी सञ्चालनका सन्दर्भमा, पार्टी निर्माणका सन्दर्भमा हामीले विभिन्न अभ्यासहरू, विभिन्न प्रयत्नहरू, प्रयासहरू गर्दै आइरहेका छौँ। यसलाई अझ सार्थकतातर्फ लैजानका निम्ति हामी पदीय जिम्मेवारीमा रहेका साथीहरू, पदीय जिम्मेवारीमा नरहेका साथीहरू, पार्टीका समर्थक, शुभेच्छुक सबैले यो पार्टीलाई व्यवस्थित रूपमा अगाडि लैजान जरुरी छ। त्यसका निम्ति बिचमा राख्न चाहन्छु। यो कार्यक्रममा उपस्थित भइरहँदा हामीले पार्टी जिल्ला कमिटीको 9 जिल्ला अधिवेशन वैशाख 26, 27 र 28 गते मन्थलीमा पार्टी केन्द्रीय अध्यक्षको प्रमुख आतिथ्यतामा भव्यताका साथ सम्पन्न गर्ने निर्णय गरेका छौँ। त्यसका निम्ति पार्टी सम्पर्क मञ्चको तर्फबाट हामीले भरपुर सहयोगको अपेक्षा गरेका छौँ। त्यो सहभागिताका हिसाबले, आर्थिक हिसाबले, अरू हिसाबले, सबै हिसाबले त्यो अधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति नेतृत्वलाई निष्पक्ष ढङ्गले कतिपय सन्दर्भहरूमा अधिवेशन भनिसकेपछि केवल नेतृत्वका सन्दर्भमा छलफलहरू हुने र नेतृत्वले गरिरहेका कामहरू काहीँ खोट भेटाउन सकिन्छ कि, अहिले जिम्मेवारीमा रहिरहेका साथीहरूको काहीँ कमीहरूको भेटाउन सकिन्छ कि भनेर नेतृत्व निर्वाचित भइसकेपछि केही पनि नगर्ने, बैठकहरूमा केही पनि आलोचना या सुझावहरू नगर्ने, तर अधिवेशनको बेलामा त्यस्ता कुराहरू अगाडि ल्याउने प्रयत्नहरू, प्रवृत्तिहरू पनि छन्। त्यसलाई अन्त्य गर्नको निम्ति, त्यसलाई रोक्नको निम्ति म सबै सम्पर्क मञ्चका साथीहरूलाई पनि दृढतापूर्वक पार्टीको पक्षमा पार्टी नेतृत्वलाई सही ढङ्गले स्थापित गर्नका निम्ति, अग्रगामी ढङ्गले पार्टी नेतृत्व स्थापित गर्ने गरी लाग्नका निम्ति म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो अपेक्षा पार्टी जिल्ला कमिटीले राखेको छ, अहिलेको नेतृत्वले राखेको छ। त्यस हिसाबले हामी अहिलेको अधिवेशनलाई निष्पक्ष र एउटा स्वतन्त्र ढङ्गले व्यवस्थित हिसाबले आगामी चुनौतीहरूलाई सामना गर्न सक्ने गरी, युवाहरूको प्रतिनिधित्व हुने गरी, समग्र वर्ग सङ्घर्षलाई अझ व्यवस्थित हिसाबले अगाडि लैजाने गरी, पार्टीको अन्तर्विरोधहरूलाई अझ व्यवस्थित हिसाबले समाधान गर्ने एउटा सबल र सक्षम नेतृत्व निर्माण गर्ने अभियानमा हामी छौँ। यसमा सबै पार्टी सदस्यहरू, शुभचिन्तक, शुभेच्छुक र केन्द्रीय नेतृत्वले पनि त्यसमा चाहिँ सही र सकारात्मक, सृजनात्मक साथ सहयोग र समर्थन गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र यो अधिवेशनलाई व्यवस्थित रूपमा लैजान हामीले खोजिरहेका छौँ।
नयाँ वर्ष 2081 सालको उत्तर उत्तर प्रगतिका निम्ति सबै कमरेडहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज कार्यक्रम चार ठाउँमा भएको हुनाले अलि उपस्थित ढिलो भयो। प्रमुख अतिथि लगायत अब बोल्ने अतिथिहरूबाट हुने शुभकामनासहित म बागमती प्रदेश सम्पर्क कमिटीको तर्फबाट सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
सबैको आफ्नो व्यक्तिगत सुख, स्वास्थ्य र समृद्धिको विशेष शुभकामना भन्न चाहन्छु। हामी एकदमै छोटो समयमा छौँ। यो कार्यक्रममा जुन शुभकामना आदान प्रदान र विशेष गरी भित्तेपात्रो सार्वजनिक गर्ने जुन कार्यक्रम छ, यो कार्यक्रममा आयोजना गरेर आयोजक मित्रहरूले जुन खालको योजना गर्नुभएको छ त्यसका लागि विशेष गरी धन्यवाद भन्न चाहन्छु।
काठमाडौँमा रहनुहुने सम्पूर्ण रामेछाप काठमाडौँ सम्पर्क मञ्चसँग जोडिएर पार्टीको गतिविधिसँग सम्बन्धित सबैलाई जिल्ला पार्टीको अधिवेशन आउँदै गरेको यहाँहरूलाई जानकारी छ। त्यसै गरी वडाका अधिवेशनहरू धमाधम भइरहेका छन्, पालिकाको अधिवेशन हुने चरणमा छ। त्यस कारणले पनि म यहाँहरूसँग विशेष अनुरोध के गर्न चाहन्छु भने हामी काठमाडौँ रामेछाप सम्पर्क मञ्चले हाम्रो वडा के हुँदैछ, हाम्रो वडामा हामीले चुनाव जिताउने खालको पोजिसनमा छौँ कि छैनौँ, त्यसका लागि के के चिज गर्न सकिन्छ, काठमाडौँमा बस्ने साथीहरूले विशेष गरी यसका बारेमा ध्यान पुग्न सक्नुपर्नेछ। त्यसो हुन सक्यो भने हामीसँग धेरै वडा छैनन्, जम्मा 64 वडा हुन्। त्यो 64 वडामा आफ्नो आफ्नो वडा जितायो भने सबै वडा जित्ने नेकपा एमालेको अभियान बन्नेछ। यसमा सबैलाई सफलता प्राप्त हुन सकोस्, त्यो अनुसारको सक्रिय कमिटी निर्माण गर्नका लागि हामीले अलि बढी भूमिका निर्वाह गर्नुपर्नेछ। हाम्रो एउटा अलिअलि रोग अहिले सुरु भएको छ, त्यो के हुने भने जिम्मेवारी गाउँको लिने, बसाइ चाहिँ सहरको हुने, होइन? त्यसले पार्टी अगाडि बढ्छ कि बढ्दैन, त्यसको पोजिसन के भइरहेछ, कति समय हामी गाउँ दिन सक्छौँ, कति समय सहर दिन सक्छौँ, यसका बारेमा जो जो साथीहरूले जिम्मेवारी लिनुभएछ गाउँलाई फोकस राखेर त्यसको समय म्यानेज गरेर अगाडि बढ्नका लागि यो साल एकदमै उपयोगी बन्न सकोस् भन्ने कुरा म भन्न चाहन्छु। यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले रामेछाप जिल्ला कमिटी सदस्य कमरेड शान्ता न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश सम्पर्क कमिटी पूर्व सदस्य तथा अधिवक्ता कमरेड रक्षाबहादुर रेखा मगरलाई हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले पार्टी केन्द्रीय सदस्य कमरेड गीता कार्कीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण कमरेडहरूमा एकमुष्ट अभिवादन व्यक्त गरे। आज म वास्तवमा ढिलै आइपुगेँ। तपाईहरूले जुन कार्यक्रम गर्नुभयो कमरेडहरूलाई पनि जोड्ने, यसै गरी सम्पूर्ण कमरेडहरूलाई जोड्ने र हार्दिकतापूर्वक एक अर्कामा शुभकामना आदान प्रदान गर्ने चाहिँ यहाँ कार्यक्रम गर्नुभएकोमा यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
वैशाख महिनाभरि दुईटा जिल्लाको अधिवेशन सकिन्छ अहिले आउने बाँकी। त्यसपछि हामी जेठमा सबै अधिवेशन सकिसक्छौँ। वडा र 119 पालिकाले अधिवेशन सकेर सङ्गठनको प्रतिवेदन हामी तयार गरेर बुझाउने कार्यक्रम छ। अब महासचिवले, अध्यक्षले या नेताहरूले घोषणा गर्नुभएको छ, हामीलाई निर्देशन गर्नुभएको छ, पार्टीका नेताहरू, केन्द्रीय कमिटी, प्रदेश कमिटीका नेताहरू, भूगोलका इन्चार्जहरू जो हामी छौँ, हामी चाहिँ रेफरी हुने कुरा मात्रै छ, हामी खेलाडी हुनु हुँदैन भन्ने कुरा छ। हामी रेफरीको रूपमा हामी राम्रोसँग बस्छौँ, कसैले नेट टच गरौँ, हातले छोयो भने भएन भन्छौँ, तर सबैलाई शुभकामना गर्छौँ, जितको लागि सबैलाई शुभकामना गर्छौँ। पहिलो शर्त सहमति, पहिलो शर्त भनेको सहमति। सहमतिमा पनि सहमति हुन सक्ने नेताहरूलाई राखेर अलि सिनियर पाएको, सक्ने क्षमता भएको, भित्र भए मध्येको अलि अभिभावकत्व निर्वाह गर्न सक्ने सम्भवको नेतालाई सहमति गरेर जाउँ भन्ने कुरा हुनसक्छ। फेरि म प्रतिस्पर्धामा आउँछु, म त्यो क्वालिटी निर्माण गर्छु, म त्यो तहको काम गर्न सक्छु भन्ने अर्को साथीहरूले भन्दा पनि उहाँलाई पनि वेलकमै गर्नुपर्छ। पहिलो शर्त सहमतिको शर्तलाई हामीले अगाडि बढाउँछौँ। अब सहमतिमा पनि अब सहमति भयो राम्रै भयो, सहमतिमा अलि भएन अब हामी चुनावै लड्छौँ जान्छौँ भन्ने हो भने पनि हामी त्यसलाई अन्यथा ठान्दैनौँ, त्यो तपाईँको हकको कुरा हुन्छ। र रामेछापको अधिवेशन नजिकै आएको हुनाले म आग्रह गर्छु, अब रामेछापप्रति सबैको ध्यान जाओस्, त्यसतर्फ हामी फर्क्यौँ र हरेक वडामा वडालाई बलियो बनाउने काममा लागौँ, त्यसपछि पालिका आफै बन्छ। मेरो यति मात्रै कुरा छ, धेरै कुरा छैन। अब प्रदेश अध्यक्षले चाहिँ आलीमा बसेर रेफ्रीको भूमिकामा रहन्छु म। त्यसो भएकोले मलाई धेरै साथीहरूले पक्ष विपक्षमा भन्ने कुरामा मबाट त्यो काम हुँदैन।
अन्तत हुँदैन भने मेरो जिल्लामा किमार्थ हुँदैन, हुँदै हुँदैन। म आलीमा बस्छु, सहमतिको प्रयास म अधिकतम गर्छु। सहमति गर्दा पनि सहमतिमा टुङ्गिएन भने एउटा लोकतान्त्रिक अभ्यासबाट रामेछापको नेतृत्व निर्माण हुन्छ। अध्यक्षले कतै लाग्नुहुन्छ कि नेताहरू कतै लाग्नुहुन्छ कि केन्द्रीय कमिटी लाग्नु, म आशा गर्छु अरू केन्द्रीय कमिटीका नेताहरूलाई पनि हामी सबै रेफरी हुनको लागि तयार हुनुपर्छ। धन्यवाद।
धन्यवाद आदरणीय नेता कमरेड कैलाश प्रसाद धिमेललाई।
कार्यक्रमहरूमा सहभागिताको सन्दर्भमा भन्ने हो भने ठुला ठुला कार्यक्रमहरू आयोजना हुने र सकेसम्म कोही पनि छुट्न नहुने, अझै नेता त छुट्नै हुँदैन। कतिचोटि भने त अहिले नै बागमती अध्यक्ष कमरेडले मलाई अनेकचोटि फोन आएकोले गर्दा म आउनै कर लागे भन्दाखेरि सक्रियता कति छ, पहलकदमी कति छ भन्ने कुरा चाहिँ मैले यो बुझाइराख्नु पर्ने कुरा छैन। जहाँसम्म रामेछाप सम्पर्क मञ्चको गतिविधिलाई हेर्ने हो भने सकारात्मक छ, तर अझै यसलाई स्मार्ट बनाउन जरुरी छ। मैले किन भन्नु खोजेको हुँ भने अस्ति एउटा कार्यक्रममा थिएँ, दाङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा थिएँ, त्यसको प्रमुख अतिथि श्रद्धेय महासचिव कमरेड हुनुहुन्थ्यो। दाङलाई त अलि सुकेनास लाग्यो नि कमरेड भनेर चाहिँ मैले भन्दा उहाँले आफ्नो बोल्ने क्रममा भन्नुभएको थियो, रामेछापको उदाहरण दिनुभएको थियो, एउटा विकट गाउँ छ जहाँ पानी खान पनि गाह्रो छ, तर त्यहाँको सबैले काठमाडौँमा घर बनाएर गाडी नहुने कोही पनि छैन भनेर भन्नुभएको थियो। नाम त म अहिले बिर्सिएको छु। त्यति धेरै चाहिँ उद्यमशीलता, व्यावसायिकता र सक्रियता र पहलकदमीले नै त्यो भएको हो भने मैले महसुस गर्छु। मलाई अस्ति रसुवाको सम्पर्क मञ्चको बेलामा म पुगेका थिएँ प्रमुख अतिथि भएर। रसुवाको एउटा पालिकाको अध्यक्ष कमरेडले मलाई एउटा डायरी दिनुभयो। अहिलेसम्म दुईटा डायरी मात्र दिएको छु, एकजना केपी कमरेडलाई दिएँ, एकजना तपाईँलाई दिएँ भनेर त्यो डायरीमा माथि नै लेखेको छ स्मार्ट डायरी भनेर। अहिले यो हलमा चाहिँ स्मार्टफोन नबोक्ने प्राय हुनुहुन्न होला, किप्याडवाला प्राय बोक्नु भएको छैन, तर आफूलाई स्मार्ट बनाउनु भएको छ कि छैन भने मसँग स्मार्टफोन छ भने मात्र देखाउने कि यो सँगसँगै म पनि स्मार्ट छु भनेर देखाउने। अहिले अघि मैले चाहिँ हिजो मात्रै एउटा कार्यक्रममा थिएँ, कार्यक्रम सकेपछि चाहिँ एकजना केन्द्रीय सदस्य आउनुभयो र कमरेड मलाई त ढिलो भयो आउँदा आउँदै भन्नुभयो। अनि ढिलो भयो भन्दाखेरि अतिथि त अब कार्यक्रम सकिसकेपछि अतिथि त बनाउनु मिलेन, अब के जवाब दिने? अर्को कुरा के हो भने सम्पर्क समन्वय कमिटीले पहिले हामीले के भनेका छौँ भने जो प्रमुख अतिथि हुन्छ एकजनालाई सम्मानको शब्द बोलेर हुन्छ कि एउटा खादा लाएर हुन्छ, तपाईँले गर्नुहोला, बाँकी खर्च नगर्नुहोला। फुटमास खर्चले हामीलाई अप्ठ्यारो बनाएको छ। पार्टी केन्द्रीय कमिटीको सर्कुलरले पनि 3 जना अतिथिको सर्कुलर आएको थियो। अस्ति मैले दोलखामा हुँदाखेरि नाम लिँदा लिँदा 125 जना पुगे। यो मोबाइल स्मार्टफोनले त अपडेट मागिरहेको हुन्छ भने हामीलाई अपडेट मागिरहेको हुन्छ कि हुँदैन जीवनले? अनि हामी अपडेट भएन भने चाहे जुनसुकै ठाउँको किन नहोस्। पार्टीलाई मिसन ग्रासरुटले के भन्यो भने अपडेट हुन नसकेको भयो, अपडेट हुन नसकेको भनेको हुनाले गर्दा पार्टीको हरेक ठाउँ चाहिँ अहिले समय अनुकूल अपडेट हुनुपर्ने स्थिति छ। यदि हामी अपडेट हुन सकेनौँ भने हामीलाई अरूले उछिन्छ र अरूले उछिनिसकेपछि इतिहास रटेर मात्र भविष्य बन्दैन। इतिहासको जगमा वर्तमानलाई बोकेर भविष्य बन्छ। त्यस कारणले नयाँ वर्षको दिनमा वर्तमान पनि गौरवमय बनाऊ र भविष्य पनि माग अनुरूप हामी अगाडि बढौँ। अहिलेको मात्र कामले हामीलाई त्यो ठाउँमा पुग्न धेरै गाह्रो छ। त्यस कारणले अझै हामी व्यवस्थित भएर अप्ठ्यारो चिज जुत्तामा पर्यो र तपाईँ काठमाडौँको सहरमा हिँड्नुहोस् कि दिल्लीको सहरमा हिँड्नुहोस् कि टोकियोको सहरमा हिँड्नुहोस् कि अमेरिकाको सहरमा, त्यसले त दुःख दिन्छ, त्यसलाई त फाल्नै पर्छ। त्यसका हामीभित्र रहेका कतिपय सङ्कुचित र नकारात्मक सोचहरूलाई यो नयाँ वर्षले फालोस्, फाल्ने कुरामा अगुवाई गरौँ, जित्ने कुरामा अगुवाई गरौँ, अप्ठ्यारोलाई पनि जितौँ र हामी सफल बनौँ, हरेक क्षेत्रमा सफल बनौँ। चाहे कमरेडहरू व्यावसायिक क्षेत्रमा सफल बन्नु, शैक्षिक स्तरमा रहनुभएका शैक्षिक रूपमा सफल बन्नुहोस्, आर्थिक रूपमा सफल बन्नुहोस्।
धन्यवाद कमरेड लालबाबु पण्डित, आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले महत्त्वपूर्ण शुभकामना सन्देश दिएर गइसक्नु भएको छ।